Sponsored by
BS Niketan College, committed for excellence in education.
CG Washing Machine.
Accuracy, balance, credibility, यो हो एबीसी न्युज। म शारदा थापा, कार्यक्रम हट न्युज एक्सप्रेस। हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी समाचारको फरक र स्पेशल प्याकेज हो हट न्युज एक्सप्रेस।
Hot News Express.
सुरु गरौँ हट न्युजबाट। राष्ट्रपति विद्यादेवी भण्डारीले निजामती क्षेत्रमा युवाहरूको बढ्दो आकर्षणलाई उचित सम्बोधन गर्न लोकसेवा आयोगले आफूलाई अद्यावधि गर्नुपर्ने बताउनु भएको छ। लोकसेवा आयोगको 66औं वार्षिक उत्सवको अवसरमा राजधानीमा भएको कार्यक्रममा राष्ट्रपति भण्डारीले निष्पक्षता र पारदर्शिताको आधारमा सरकारी सेवामा सर्वसाधारणलाई आकर्षित गर्न लोकसेवा आयोग सफल भएको बताउनु भएको हो। भण्डारीले निजामती क्षेत्रमा युवाको बढ्दो आकर्षणलाई उचित सम्बोधन गर्न लोकसेवा आयोगलाई थप सबल र अद्यावधि गर्नुपर्ने बताउनु भएको हो। उहाँले वर्तमान संविधानले लोकसेवा आयोगको दायरालाई अरू व्यापक बनाएको भन्दै त्यसलाई जनआकांक्षा अनुसार कार्यान्वयन गर्नुपर्ने जिम्मेवारी आयोगको काँधमा आएको बताउनुभयो। कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले आयोगको कर्तव्य र कार्यप्रति वर्तमान सरकारले कुनै हस्तक्षेप नगर्ने बताउनुभयो। उहाँले संविधानको दायरामा रहेर निर्भीकतापूर्वक आफ्नो कार्य सम्पादन गर्न आयोगलाई निर्देशन दिनुभयो। फरक प्रसंगमा प्रधानमन्त्री ओलीले संविधान असफल भए सम्पूर्ण मुलुक नै असफल हुने भन्दै आगामी मङ्सिरमा स्थानीय तहको निर्वाचनको तयारीमा लाग्न सबै पक्षलाई निर्देशन दिनुभयो। प्रधानमन्त्री ओलीले मुलुकको संक्रमणकाल लम्ब्याउने आशंका भइरहेको अवस्थामा वर्तमान सरकार संक्रमणकालको दुखद अन्त्य गर्दै संविधानको पूर्ण कार्यान्वयनप्रति जिम्मेवार रहेको बताउनुभयो। कार्यक्रममा राष्ट्रपति भण्डारीले लोकसेवा आयोगको चिन्ह लोकार्पण गर्नुका साथै उत्कृष्ट कार्य गर्ने कर्मचारीहरूलाई नगद प्रमाणपत्र सहित सम्मान गर्नुभएको थियो। 63 वर्षअघि 2008 साल असार 1 गते लोकसेवा आयोग विधिवत रूपमा स्थापना भएको थियो। हाल आयोगको 75वटै जिल्ला र 5वटा क्षेत्रीय कार्यालय रहेका छन्। व्यवस्थापिका संसदमा विनियोजन विधेयक 2073 छलफलको लागि पेश भएको छ। अर्थमन्त्री विष्णु पौडेलले विनियोजन विधेयक 2073 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको हो। मन्त्री पौडेलले राष्ट्र ऋण उठाउने विधेयक, ऋण तथा जमानत 21औं संशोधन विधेयक संसदमा प्रस्तुत गर्नुभएको छ। त्यस्तै कानून, न्याय तथा संसदीय मामला मन्त्री अग्निप्रसाद खरेलले केही नेपाल कानूनलाई संशोधन, एकीकरण, समायोजन र खारेज गर्ने विधेयक 2071 माथि विचार गरियोस् भन्ने प्रस्तुत प्रस्ताव स्वीकृत भएको छ। सर्वोच्च अदालत पहिलो संशोधन विधेयक 2073 र न्याय सेवा आयोग विधेयक 2073 पनि बहुमतले पारित भएका छन्। अहिलेसम्म मुलुकी ऐन, फौजदारी ऐन, देवानी कानून सहित 38वटा ऐन प्रक्रिया गएका छन्। पुरानो ऐनमा व्यवस्था भएका प्रावधानमा भने 16वटा ऐन खारेज गरिएका छन्। मन्त्रालयले नयाँ संविधान, सर्वोच्च अदालतका अहिलेसम्म गरेका कानूनी निर्णय तथा फैसलाहरूलाई आधार बनाएर विधेयक बनाएको जनाएको छ। त्यस्तै नियमावली मस्यौदा समितिको प्रतिवेदनमाथि दफावार छलफल र पारित गरिने कार्यतालिका भए पनि दलहरूको आग्रहमा अन्तिम पटक सहमतिको लागि समय दिइएको छ। नेपाली कंग्रेसको आग्रहमा अन्तिम पटक नियमावलीमा सहमतिको लागि मौका दिइएको हो। सभामुखले दलहरूले सहमतिको लागि अन्तिम पटक समय मागेकोले नियमावली मस्यौदालाई छलफलमा नलगिएको बताउनुभयो। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले वर्तमान सरकार संविधान कार्यान्वयनको पक्षमा इमान्दार नरहेको बताउनु भएको छ। नेपाली कंग्रेस क्षेत्र नम्बर 3 मकवानपुरले हेटौँडामा गरेको प्रशिक्षणको उद्घाटन गर्दै नेता पौडेलले सरकारले संविधान कार्यान्वयनमा आलटाल गरिरहेको बताउनुभयो। संविधान कार्यान्वयनको लागि कंग्रेसले नेतृत्व लिने भन्दै उहाँले संविधान कार्यान्वयनको लागि स्थानीय निकाय निर्वाचन आवश्यक रहेको बताउनुभयो। उहाँले कंग्रेस नेता पौडेलले विगतमा संसदलाई खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने स्थान भन्दै आरोप लगाउने एमाले र माओवादीहरू अहिले त्यही प्रणालीमा आएको बताउनुभयो। भ्रष्टाचार, तस्करी, कालोबजारी र हिंसा बढे पनि सरकार मौन बसेको आरोप लगाउँदै उहाँले कालोबजारी र हिंसा नियन्त्रण गर्न नसक्ने सरकारको औचित्यमाथि प्रश्न गर्नुभयो।
सभामुख अन्सरी घरती मगरले समस्या समाधानका लागि संविधान संशोधन नै एकमात्र विकल्प भएकोले मधेसी मोर्चालाई वार्तामा आउन आह्वान गर्नुभएको छ। नेपाल मगर संघको संयोजन र भूमि पूजा प्रतिष्ठानले राजधानीमा गरेको भूमिया पूजा उद्घाटन कार्यक्रममा बोल्दै सभामुख घरती मगरले संविधान संशोधन मार्फत मागहरू पूरा गर्न सकिने भएकोले वार्तामा आउन आग्रह गर्नुभएको हो। उहाँले संविधानमा नसमेटिएका मुद्दाहरू संविधान संशोधन मार्फत समेट्न सकिने बताउनुभयो। संविधान संशोधन भन्दा अर्को विकल्प रोजमा देशमा ठूलो चुनौती देखा पर्ने सभामुख घरती मगरको भनाइ थियो। उहाँले राजनीतिक दलहरू आपसी सहकार्यमा अघि बढे मात्र संविधान कार्यान्वयनमा सहजीकरण हुने बताउनुभयो। उहाँले भूमिया पूजा मगर समुदायको मौलिक पर्व भएकोले सरकारले सार्वजनिक बिदा दिनुपर्ने बताउनुभयो। नयाँ शक्ति नेपाल पार्टीका प्रवक्ता खिमलाल देवकोटाले द्वन्द्वकालीन समयको घटनामा कारबाही भए प्रचण्ड र वर्तमान गृहमन्त्री शक्ति बस्नेतलाई समेत कारबाही गर्नुपर्ने बताउनु भएको छ। रफसञ्चार क्लबले गरेको कार्यक्रममा बोल्दै प्रवक्ता देवकोटाले तत्कालीन माओवादीका प्रमुख प्रचण्ड र जनमुक्ति सेनाका कमिसार बस्नेत भएकोले जवाफदेहिताका साथ उनीहरूले नैतिकता जिम्मेवारी लिनुपर्ने बताउनुभयो। उहाँले द्वन्द्वको समयका घटनालाई अपराधीकरण गर्ने वा क्रान्तिकरण गर्ने भन्ने विषयलाई ध्यान दिन नसके प्रचण्ड र गृहमन्त्री बस्नेतको समेत यस्तै अवस्था हुने बताउनुभयो। नाकाबन्दी सकिएको लामो समयसम्म पनि सरकारले कालोबजारीको संरक्षणमा लागेका कारण नेपालीले शास्ति खेप्नु परेको भन्दै उहाँले सरकारको संरक्षणमा कालो अर्थतन्त्र मौलाएको दावी गर्नुभयो। प्रवक्ता देवकोटाले जनताको समस्या समाधान गर्न नसक्ने सरकार पूर्ण रूपमा असफल भएको बताउनुभयो। भूकम्पको पीडालाई सम्बोधन गर्ने भन्दा पनि आफ्नो कार्यकर्ता भरण पोषण गर्दै एनजीओ र आईएनजीओको पैसा कुम्लाउने खेलमा सरकार लागेको भन्दै प्रवक्ता देवकोटाले पुनर्निर्माण प्राधिकरणलाई राजनीतिक भर्ती केन्द्र बनाएर सरकारले विदेशी सहयोग दुरुपयोग गरेको आरोप लगाउनुभयो। उहाँले नयाँ शक्तिले आर्थिक समृद्धिको नारा बुझेरै उठाएको भन्दै उत्पादनमुखी बन्ने र विदेशीको सहयोग सही सदुपयोग गरे मात्र वार्षिक 10 लाखको हाराहारीमा रोजगारी सृजना हुने दावी गर्नुभयो। संसदीय समितिले सहज ढंगले नागरिकता प्रदान गर्ने व्यवस्था गर्न सम्बन्धित निकायलाई निर्देशन दिएको छ। सिंहदरबारमा बुधबार बसेको व्यवस्थापिका संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले कानूनले तोकेको प्रक्रिया पूरा गरेका नागरिकलाई सहज ढंगले नागरिकता प्रदान गर्ने व्यवस्था गर्न सम्बन्धित निकायलाई निर्देशन दिएको हो। बैठकले प्रक्रिया नपुगेका अंगीकृत नागरिकता सम्बन्धी 97वटा मुद्दा गृह मन्त्रालयमा रहेकोले तिनीहरूको छानबिन गरी छिट्टै टुङ्गोमा पुर्याउन समेत निर्देशन दिएको छ। त्यस्तै कुनै पनि विदेशीलाई अंगीकृत नागरिकता दिनु अघि विदेशको नागरिकता परित्याग गरेको हुनुपर्ने र कानूनले तोके अनुसार नै व्यवस्था गर्न समितिले निर्देश गरेको छ। बैठकमा समितिका सदस्यहरूले नागरिकता सम्बन्धी कानूनको व्यवस्था गरिए पनि राष्ट्रिय हितलाई प्राथमिकतामा राख्नुपर्ने बताएका छन्। केही सदस्यहरूले विदेशी नागरिकसँग विवाह गरी जन्मिएका सन्तानको नेपालमा प्राप्त अधिकारबारे निश्चित प्रावधान राख्न सुझाव दिएका छन्। बैठकमा गृह, कानून र परराष्ट्र मन्त्रालयका प्रतिनिधिलाई छलफलको लागि बोलाइएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले चुरे भावर राष्ट्रिय एकता पार्टी नेपाललाई वार्ताको लागि निमन्त्रणा पठाउनु भएको छ। प्रधानमन्त्री ओलीले चुरे भावर पार्टीका अध्यक्षलाई सम्बोधन गरेर वार्ताको लागि आह्वान गरी निमन्त्रणा पठाउनु भएको हो। प्रधानमन्त्रीले पठाउनु भएको पत्रमा नेपालको संविधान जारी भएपछि तराई मधेस लगायतका क्षेत्रमा विभिन्न मोर्चा तथा समूहले जारी गरेको आन्दोलनलाई निष्कर्षमा पुर्याउनको लागि जारी वार्तामा सहभागी हुन निमन्त्रणा गरिएको उल्लेख भएको पार्टी अध्यक्ष बन्दी प्रसाद न्यौपानेले जानकारी दिनुभयो। प्रधानमन्त्रीको वार्ताको लागि गरिएको आह्वान पत्र विद्यमान राजनीतिक संक्रमण अन्त्यको लागि निकै फलदायी हुने भएकोले पार्टीले स्वागत गर्दै वार्तामा बस्ने तयारी गर्ने अध्यक्ष न्यौपानेले जानकारी दिनुभयो। चुरे भावरले समग्र चुरे भावर क्षेत्रलाई समेट्ने गरी बेग्लै प्रदेशको माग गर्दै विगतमा गरेको आन्दोलनको समयमा सरकारले 9 बुँदे सहमति गरेको थियो। उद्योग मन्त्री सोमप्रसाद पाण्डेले वर्तमान सरकारले मुलुकको समृद्धिमा केन्द्रित हुने बताउनु भएको छ। राजधानीमा भएको युनिबिक प्रडक्ट सार्वजनिक गर्ने कार्यक्रममा बोल्दै मन्त्री पाण्डेले मुलुकको समृद्धिको लागि सपना देख्न जरुरी रहेको बताउनुभयो। उहाँले देश विकासको लागि युवाको भूमिका महत्वपूर्ण हुने बताउनुभयो। देशमा भएका प्राकृतिक सम्पदाको प्रयोग गरी मुलुक निर्माणमा लाग्न जरुरी रहेको मन्त्री पाण्डेको भनाइ थियो। उहाँले आगामी 2 वर्षभित्र यस्ता कुकिजको उत्पादन नेपालमै हुने दावी समेत गर्नुभयो। नेपालमा विभिन्न सामग्री आयात गर्दै आएको टुचे ट्रेडिङ कन्सर्नले युनिबिक बिस्कुट नेपाली बजारमा उपलब्ध गराएको छ।
अब पालो हट रिपोर्टको।
Hot News Express.
व्यवस्थापिका संसद बैठकमा विशेष समय लिएर बोल्ने सांसदले भूकम्पपछिको पुनर्निर्माणमा सरकार उदासीन रहेको भन्दै चर्को आलोचना गरेका छन्। बुधबारको बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले भूकम्प पीडितप्रति राजनीतिक आस्थाको आधारमा व्यवहार गरिएको भन्दै सरकारको आलोचना गरेका छन्। सरकारले भूकम्पको 14 महिनासम्म पनि जनतालाई अझैसम्म छानो दिन नसकेको भन्दै सांसदहरूले आलोचना गरेका हुन्।
Hot News Express.
Nepali कंग्रेसका सांसद अर्जुन नरसिंह केसीले भूकम्प पीडित जनताको जीवनमा पुनर्निर्माण प्राधिकरण र सरकारले खेलवाड गरेको आरोप लगाए। उनले भूकम्प पीडितका समस्याप्रति प्राधिकरण गम्भीर नभएको बताए। दैविक विपत्ति जस्तो सवालमा पनि प्राधिकरण राजनीतिक आग्रह र पूर्वाग्रहबाट प्रेरित भएर वास्तविक पीडितप्रति व्यवस्था गरेको उनले जिकिर गरे। भूकम्प पीडित 47,000 भन्दा बढी पीडितलाई सहायता रकम प्रदान गर्न सम्झौता भएको तर 2,000 जतिले मात्र त्यस्तो रकम पाएको भन्दै केसीले वर्षायाम सुरु भइसक्दा पनि पीडितहरू पालमै बस्न विवश भएकाले अविलम्ब सहयोग रकम उपलब्ध गराउन र पुनर्निर्माणका काम द्रुत गतिमा अघि बढाउन सरकारसँग माग गरे।
14 महिनासम्म बितिसक्दाखेरि पनि एक बर्सात कट्यो, हिउँद कट्यो, हुरी बतास र तुफान सहँदा सधैँ पनि फेरि अहिले बारम्बार प्रधानमन्त्रीले यो मनसुनभन्दा अगाडि सुरक्षित छानामुनि भूकम्प पीडितलाई पठाउँछु भन्ने कुरा क्रूर ठट्टा र व्यङ्ग्य मात्रै भएको छ। सभामुख महोदय, देशव्यापी रूपबाट 1 लाखभन्दा बढ्ता नक्कली के अरे भूकम्प पीडितहरूको कुरा त स्वयं प्राधिकरणले स्वीकार गरेको स्थिति छ भने त्यसै गरेर लाखौँ राजनीतिक आग्रह र पूर्वाग्रहबाट हटाइएको परिस्थिति जुन ढङ्गले विकसित भएको छ, यसले अत्यन्त गम्भीर रूपबाट मात्र होइन।
सांसद गुरुप्रसाद बुर्लाकोटीले धादिङ जिल्लाका 40% भूकम्प पीडित सर्वेक्षणमा छुटेको, घर भत्केकालाई पनि आंशिक क्षति भनेर उल्लेख गरिएकोमा आपत्ति जनाए। पुनः सर्वेक्षण गर्न माग गर्दै उनले राजनीतिक आधारमा नभई प्राविधिक रूपमै छुट भएको भन्दै सरकारको बचाउ गरे।
जिल्लामा भन्नुहुन्छ भने नेवी सङ्घका अध्यक्ष कन्सल्टेन्ट छन्। हर्ट भन्ने संस्थाले नेवी सङ्घका अध्यक्षलाई कन्सल्टेन्ट तोकेको छ र उहाँले प्रत्येक गाविसमा पञ्जीकरण अधिकृत, गुनासो सङ्कलन अधिकृत र कम्प्युटर तथा प्रशासन सहायकको नियुक्ति गर्ने काम गरेका छन्। अब त्यस्तो हो भने यो एकपक्षीय भयो अथवा सरकारले यो गर्यो भनेर दोष लगाउनुको कुनै तुक छैन। र एउटा यति कुरा स्वीकार के गर्न सकिन्छ भने जुन ढङ्गले सर्वेक्षण भएको छ, आज धेरै मानिसहरू छुटेका छन्, पुनः सर्वेक्षण हुनुपर्छ। र
सांसद कृष्ण धितालले भूकम्पबाट अति प्रभावित गोर्खाका कैयौं जनताले अनुदान रकम, ऋण सहायता नपाएको भन्दै पीडित परिवारलाई तत्काल सहयोग रकम उपलब्ध गराउन माग गरे। विशेष समयमा सांसदहरूले भूकम्प पीडितका समस्या, उनीहरूलाई समयमै राहत दिनुपर्ने लगायतका मुलुकको समसामयिक विषयमा सदन र सरकारको ध्यानाकर्षण गराएका छन्। काङ्ग्रेस सांसदहरू सरकार र प्राधिकरणप्रति बढी आक्रामक ढङ्गले प्रस्तुत भएका थिए।
समस्याबारे प्राधिकरण पूर्ण रूपमा जानकार भएको देखिएन। प्राधिकरण देशको हो या विदेशको हो अझै स्पष्ट हुन सकेन। प्राधिकरणले देशकै एउटा पुनर्निर्माणको निकायको रूपमा काम गर्नुपर्ने काम गर्न सकिरहेको छैन र भूकम्प पीडित जिल्लाका संसद सदस्यहरूसँग अहिलेसम्म सरकारले र स्थानीय जिल्लामा पनि गम्भीर रूपमा यस विषय छलफल गरेको छैन।
57,000 तथ्याङ्क अहिले भनिन्छ कर्मचारी हुनका लागि सङ्गठित सदस्य हुनुपर्छ एमालेको, त्यस्तै भूकम्प पीडित हुनका लागि पनि एमालेको सङ्गठित सदस्य हुनुपर्ने यदि बाध्यता भयो भने हामी चुनौती रूपमा भन्छौँ, सरकार एकदम नालायक छ, सरकार गैर जिम्मेवार छ र प्रजातन्त्रमा सरकार गैर जिम्मेवार गर्नु पाउँदैन। हामी प्रतिपक्षका नाताले भन्छौँ यथासम्भव चाँडो यदि सरकारले केही कदम चालेन, केही गरेन भने नेपाली काङ्ग्रेसले कडा कदम चाल्नेछ र त्यो भूकम्प पीडितलाई राहत दिएर हामी छाड्नेछौँ। म यो कुरा तपाईँहरूसँग राख्न चाहन्छु।
यता सरकारको नेतृत्व गरेको दल नेकपा एमालेका सांसदले समस्याको समाधान विवाद, आरोप प्रत्यारोपबाट भन्दा पनि सहमतिमा पुनर्निर्माणलाई अघि बढाउनु पर्ने भन्दै आफ्नो सरकारको बचाउ गरे।
पुनर्निर्माणका सम्बन्धमा जुन हिसाबले कुराहरू उठेका छन् सदनमा, मलाई के लाग्छ भने सरकारको ध्यान आकर्षित गर्नु विपक्षको जिम्मेवारी हो। त्यस हिसाबले उहाँहरूले तथ्यसङ्गत ढङ्गले विषयहरू उठाइदिँदाखेरि मलाई लाग्छ सरकारको ध्यान त्यसतर्फ जानका लागि सहयोग नै पुग्छ भन्ने लाग्छ।
तर जुन हिसाबबाट प्रश्नहरू उहाँहरूले उठाउनु भएको छ, जे भनिरहनु भएको छ त्यो अलि तथ्यसङ्गत भएन कि र अलिकति आफ्नै ऐनामा आफ्नो अनुहार हेर्नुपर्छ कि विपक्षीले भन्ने पनि मलाई लागिरहेको छ।
केपी ओली नेतृत्वमा सरकार बनेको 9 महिना बितिसक्दा पनि भूकम्प पीडितको पक्षमा उल्लेखनीय काम अघि बढ्न सकेको छैन। पुस 10 गते राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले औपचारिकता पाए पनि एमालेकरण भएको आरोपलाई पन्छ्याउँदै जनताको पक्षमा पुनर्वास निर्माण लगायतका कामहरू गर्न नसकेको हो। वैशाख 12 गतेको भूकम्पबाट 14 जिल्लामा बढी प्रभाव भयो भने 40 जिल्लामा आंशिक क्षति भयो। तैपनि राजधानीका 3 जिल्लामा अहिलेसम्म घर बनाउने कुरा त कहाँ हो कहाँ, सर्वेक्षण समेत हुन सकेको छैन। क्यामेरा पर्सन सुभाष समालका साथमा ABC reporter Yaman Paudel, Kathmandu.
Hot News Express.
Nepal विभिन्न जाति, धर्म र संस्कृतिको साझा फुलबारी हो। यहाँ विभिन्न जात जाति, भाषा, धर्म, संस्कृति मान्ने समुदायको बसोबास छ। उनीहरू सबैको आफ्नै रहनसहन र पर्वहरू छन्। उनीहरूले आफ्नो मौलिक पर्वहरूलाई आआफ्नै ढङ्गले मनाउने गरेका छन्। तिनै जातिहरूमध्ये मगर समुदायले पनि आफ्नो मौलिक भूमे पूजालाई परम्परा अनुसार धुमधामका साथ मनाउने गर्छन्। तर अहिले भूमे पूजा सङ्कटमा पर्दै गएको कारण जगेर्ना गर्न आवश्यक रहेको उनीहरूको भनाइ छ।
Hot News Express.
यो दृश्य हो राजधानीको टुडी खेलको। यहाँ मगर समुदाय आफ्नो वेशभूषामा सजिएर भूमि पूजा मनाइरहेका छन्। परापूर्वकालदेखि नै खाम मगर समुदायले यो पर्वलाई विशेष महत्त्वका साथ मनाउने गर्दछन्। विशेष गरी रुकुम र रोल्पामा यो पर्व धुमधामका साथ मगर समुदायले मनाउने गर्दछन्। तर पछिल्लो समय यो पर्व बिस्तारै लोप हुँदै गएको छ। असारे महिनामा रोल्पाली मगरहरूले यो पर्व मनाउँछन्। बर्खाको समयमा नयाँ बाली लगाउने र पुरानो भित्राउने भएकाले बाढी पहिरो आएर नबगाओस् र कुनै पनि किसिमको प्राकृतिक विपत्ति नआओस् भन्ने मान्यताका साथ मगर समुदायले यो पर्व मनाउने गरेको पाइन्छ।
यो हामीले विशेष गरेर तपाईँको पुरानो बाली भित्राएर नयाँ बाली लगाएपछि तपाईँको यो वर्षाको टाइममा बाढी पहिरो प्राकृतिक प्रकोप नआओस् भनेर नै हाम्रो परापूर्वकालदेखि नै हाम्रो मगर पुर्खाहरूले मनाउँदै आएकोले यो प्रायः जसो रुकुम रोल्पामा हामी खाम भाषा बोल्ने मगरहरूले लगभग हामी एक महिना जति नै मनाउँछौँ।
जेठ महिनाको 1 गते गाउँको ठुलाबडाको घरबाट दमाहा बाजाका साथ उद्घाटन गरिने जेठको अन्तिम दिन जंगलबाट बुकी फूल टिपेर असार 1 गते गाउँ फर्कने प्रचलन छ। गाउँ फर्केपछि भेडाको पूजा सहित गाउँ डुलाई कुनै पनि दैविक प्रकोप नआओस् भन्दै प्रकृतिको पूजा गर्ने चलन यो समुदायमा छ। जनयुद्ध सुरु भएसँगै यो पर्वमा थप चुनौती देखा परेपछि त्यसको महत्त्व कम हुँदै गएको मगर समुदायका अगुवाहरूले बताउने गरेका छन्। यसरी पर्व लोप हुँदै गएका कारण युवा पुस्तालाई जानकारी दिन राजधानीमा कार्यक्रम गरिएको भूमि पूजा प्रतिष्ठानका अध्यक्ष बाङलाल बुढा मगरको भनाइ छ।
हाम्रो संस्कार संस्कृतिलाई अब कसरी जीवन्त दिनुपर्छ भन्ने हेतुले नै यो कार्यक्रमहरू भइरहेको छ। तपाईँहरूले अब यहाँ देखिरहनु भएको होला युवाहरूको उत्साह चाहिँ।
उता सभामुख ओन्सरी खर्ती मगरले मगर समुदायको यो पर्वमा नेपालको मौलिक संस्कृति जोडिएकाले राष्ट्रिय पर्व भएको बताइन्। भूमि पूजा मगर समुदायको मौलिक पर्व भएकाले सरकारले सार्वजनिक बिदा दिनुपर्ने सभामुख खर्ती मगरको भनाइ छ। देशमा विभिन्न कारणले गर्दा यो पर्वमा थप चुनौती देखा परेको सभामुख खर्तीको भनाइ थियो।
पहिलेदेखि हाम्रा पुर्खाहरूले मनाउँदै आएको निरन्तरतामा निरन्तर निरन्तर मनाउँदै आएका छौँ र हामीलाई थाहा छ प्रत्येक वर्ष यो चाड जसरी हामीले मनाएका छौँ केही अप्ठ्याराका साथ हामीले मनाउँदै आएका छौँ।
हरेक जातिको आफ्नै पर्व र संस्कृति हुन्छ। त्यसले समाजको एकतालाई मजबुत बनाइराख्नका लागि महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। नेपालको जुनसुकै समुदायसँग सम्बन्धित पर्व भए पनि त्यसको संरक्षण र जगेर्नाका लागि राज्यले ठोस नीति भने अघि सार्नु आवश्यक छ। क्यामेरा पर्सन विपिन श्रीवास्तवका साथमा ABC reporter Sunisa Paudel, Kathmandu.
Hot News Express.
अब पालो ट्विट अफ the डेको।
हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्विट अफ the डेमा विशेष प्राथमिकताका साथ प्रसारण गर्ने गर्छौं र आजको ट्विट अफ the डेमा असार महिनाको सन्दर्भमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेको प्रतिक्रिया र विचारहरूलाई समेटेका छौं। एक महिना काम गरेर 12 महिनासम्म पेट पाल्ने अन्न उब्जाउने महिना हो असार। आजबाट असार महिना सुरु भएको छ। यस वर्षको असार महिना गत वर्षको भन्दा अलिकति फरक रहेको छ। गत वर्ष गएको भूकम्पका कारण भत्किएका संरचनाहरू सही समयमा पुनर्निर्माण नहुँदा धेरैले दुःख पाइरहेका छन् र असारको झरीमा पनि पाल मुनि पानीले भिजेर बस्नुको विकल्प छैन यति बेला। यसै समयमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले असार महिनाको बारेमा आआफ्नो गुनासो पोखेका छन्। घमराज लुइटेलले ट्विट गरेका छन्, असार नेपाली लोक साहित्य र गीतको उर्वर स्रोत हो। मानो खाएर मुरी उब्जाउने महिना त छँदैछ। असारे शुभकामना। यता दिपुले भने भूकम्पले लगेको पीरको गुनासो गर्दै ट्विट गरेका छन्, भूकम्पले लगेको पहिरो रोकिएको छैन, असार लागिसक्यो, छानो फेरिएको छैन, त्रिपालको सानो झुपडीले वर्षा कटाउँदैन, आमा भक्कानिनुहुन्छ, बाँच्ने आधार छैन। यता प्रशान्तले भने आर्थिक वर्षको क्लोजिङ र असारको चटारो भन्दै ट्विट पोस्ट गरेका छन्, असार लागेको छ, उता रोपाईको चटारो, यता आर्थिक वर्ष क्लोजिङको, हेट मरिने भो प्रेसरले, सम्झना मनैमा। यता नवीन अर्यालले भने असारको चटारो भन्दै ट्विट पोस्ट गरेका छन्, किसानलाई असार लाग्यो रोपाई गर्नकै हतारो, नेतालाई असार लाग्यो बजेट सकाउनकै चटारो, यस्तै हुन्छ यहाँ। यता दीपक घिमिरेले पनि ट्विट गरेका छन्, असार लाग्यो रोपाई गर्न जानुपर्छ, ह्या पत्र पत्र नगराऊ है, शुभ असार। हामीलाई एबीसी डिबेटमा फलो गर्न सक्नुहुनेछ। साथै आफूलाई लागेका कुनै पनि समसामयिक विषयमा मेन्सन समेत गर्न सक्नुहुन्छ। हामी तपाईँले गर्नुभएको कुनै पनि उत्कृष्ट ट्विटलाई ट्विट अफ the डेमा प्रसारण गर्नेछौँ। विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। हरेक साँझ 7 बजे गाउँ सहर दुनियाँ बिउछाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युजसँगै रहनुहोला। नमस्कार।